अब सम्हालिने पालो जनताको। दशैंको रमझमले बिदा लिन नपाउँदै मौसमको मनमानी सुरु भएको छ। गत वर्ष पनि असोज 10, 11 र 12 गतेको वितण्डाले ठूलो चोट पुर्याएको अवस्थामा यसपटक पनि उही पीडा दोहोरिने खतरा बढेको छ। दुर्भाग्यले नछाडेको नेपाली जनतालाई हरेक वर्ष विपत्तिले पनि पछ्याउन छाडेको छैन। यसपटक सरकारले बेलैदेखि सचेत गराएर उसको धर्म निर्वाह गरिसकेको छ। त्यही भएर पनि अब सम्हालिने र सचेत बन्ने पालो जनताको। यसपटक दशैंको लागि ठूलो संख्याका नेपाली कर्मथलो छाडेर थातथलोतिर लागेका छन्। मान्यवरबाट दशैंको आशीर्वाद थापेर धेरैलाई कर्मथलो फर्कन हतार छ। तर सरकारको सूचनाले सबै तर्सिएका छन्। धर्म सङ्कटमा परेका धेरै नेपाली यतिखेर के गरौँ र कसो गरौँ भन्ने दोसाँधमा छन्। तर सूचनाको प्रभाव नगरी सवारी गुड्न छाडेका छैनन्, गाडीमा यात्रु झुन्डिन छाडेका छैनन्। जसरी भए पनि कर्मथलो फर्कन धेरैलाई हतारो छ। यही हतारोले निम्त्याउने परिणाम भयावह हुने खतरा देखिँदो छ। यो हतारो नगरी परिस्थिति बुझ्न सके क्षति अवश्य टर्नेछ। सरकारले रातिका लागि राजमार्गहरू बन्द गरिसकेको छ। यति मात्र नभई धेरै सडकहरू दिनमा नै बन्द गर्नुपर्ने अवस्था देखिएको छ। बीपी राजमार्ग गत वर्षको असोजको चोटबाट काम चलाउ मात्र बनेको छ। मुगलिन नारायणगढ सडक खण्डको पहिरो रोकिने छाड छैन। पहाडका अधिकांश सडकहरू खतरा सिरानीमा राखेर बसेका छन्। अधिकांश सर्वत्र धुम्मिएको धेरै दिन भयो। धेरै ठाउँमा भारी वर्षा रोकिने कुनै संकेत छैन। यो अवस्थामा जनता आफै सचेत बन्न जरुरी छ। सम्हालिहौँ, हतार नगरौँ, यसमा नै सबैको भलो छ। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आजदेखि देशभर भारी वर्षाको सम्भावना। राजमार्ग र नदी छेउका बस्ती उच्च जोखिममा। लामो दूरीका सडक ठप्प पार्न विज्ञहरूको सुझाव। हेलचेक्र्याइँ गरे दुर्घटनाको खतरा। आगामी निर्वाचनमा वैकल्पिक शक्तिको उदय हुने निश्चित। जेनजी एक भएर दल दर्ता गर्ने तयारीमा। बालेनदेखि हर्कसम्म नयाँ रणनीति बुन्दै पुराना दलमाथि चुनौती। मधेसमा नयाँ सरकार गठनको तयारीमा दलहरू। एमालेसँग गठबन्धन नगर्ने काङ्ग्रेसको उद्घोष। सहमतीय सरकारमा जोड, विपक्षीहरू बहुमत जुटाउने खेलमा। अमेरिकाले युक्रेनलाई लामो दूरीको मिसाइल दिए सम्बन्ध बिग्रिने राष्ट्रपति पुटिनको चेतावनी। रुसी सेनाले युद्धमा बलियो उपस्थिति कायमै राखेको उल्लेख। र ओमानमा हुने T20 विश्वकप छनौटका लागि नेपाली क्रिकेटको 15 सदस्यीय टोली घोषणा। छनौट खेल अक्टोबर 8 देखि 17 सम्म हुँदै। समाचार अब विस्तारमा। विगतमा पूर्व सूचना र जोखिमको यथार्थ फरक आकलन नहुँदा बाढी पहिरोले जनधनको क्षति गरायो। प्राप्त सूचनालाई बेवास्ता गर्ने प्रवृत्तिले पनि सङ्कट निम्तियो। यस वर्ष सरोकारवाला निकायले भारी वर्षाले हुन सक्ने जोखिमबारे बेलैमा सचेत गराएका छन्। यस बेला उच्च सतर्कता मात्र होइन, राजमार्गको यात्रा त बन्द नै गर्नुपर्ने अवस्था छ। 2081 सालको असोजमा भारी वर्षा हुँदा राजमार्गहरू अस्तव्यस्त भए। गुडिरहेका बस पहिरोले पुरिए, बगाए, यात्रु बेपत्ता भए। बसको सिटमा यात्रा गर्दा गर्दै जीवन लीला समाप्त भयो। यसको प्रमुख कारण भनेको वर्षाको अनुमान र सचेतनामा कमी थियो। भारी वर्षा हुँदा पनि राजमार्गमा आवागमन रोकिएन, जोखिमको नजरअन्दाज गरियो, जसका कारण सयौं यात्रुले ज्यान गुमाए। यस वर्ष पनि यो साता भारी वर्षा हुने निश्चित छ।
विशेष गरी अब यो मधेस प्रदेश र बागमती प्रदेशको तराईका क्षेत्रहरू र पहाडी भूभागहरू, विशेष गरी चितवन, बारा, पर्सा, मकवानपुर आसपासका जिल्लाहरूमा, त्यो सँगसँगै चाहिँ कोशी प्रदेशको पनि केही जिल्लाहरूमा चाहिँ अलिकति बढी वर्षा हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। तराई र पहाडी जिल्लाहरूमा चाहिँ त्यो सम्भावना देखिन्छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आगामी दिनमा उत्पन्न हुन सक्ने विपदको जोखिमलाई मध्यनजर गर्दै सडक विभाग मातहतका सम्पूर्ण कार्यालयहरूलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको छ।
मन्त्रालयहरूले विज्ञको विश्लेषण र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जारी गरेको सूचनालाई आधार मानेर आफ्ना सबै डिभिजन प्रमुख तथा योजना प्रमुखलाई कार्यालयका इन्जिनियर र अपरेटर सहित कार्यक्षेत्रमै सुरक्षित रूपमा उपस्थित रहन आग्रह गरेको हो। विशेष गरी नागढुङ्गा मुगलिन सडक, मुगलिन नारायणगढ सडक, बीपी राजमार्ग, कान्ति लोकपथ, त्रिभुवन राजपथ, दाउन्ने लगायतका मार्गमा जोखिम उच्च हुन सक्ने भन्दै मन्त्रालयले ती सडक क्षेत्रमा अतिरिक्त तयारी अवस्थामा रहन निर्देशन दिएको छ। शनिबार दिउँसोदेखि सुरु हुने भारी वर्षाले प्रभावित क्षेत्रमा बाढी पहिरोको उच्च जोखिम हुन सक्ने भन्दै मौसमविदहरूले जोखिमयुक्त ठाउँहरूमा राजमार्ग बन्द गरिदिनु नै उपयुक्त हुने सुझाव दिएका छन्।
मनसुन न्यूनचापीय जुन प्रणाली छ त्यो चाहिँ अहिले एकदम सक्रिय रहिरहने अवस्था देखिन्छ। आज शुक्रबार राति देखि भोलि शनिबार र पर्सि आइतबार दिउँसोसम्मको लागि चाहिँ अवस्था देखिन्छ। त्यो हुनाले चाहिँ जुन अहिले दसैँको बेला पनि छ र यात्रा गर्दै हुनुहुने सर्वसाधारणहरूलाई चाहिँ अब सावधानीपूर्वक यात्रा गर्नुहुन र मौसमसँग सम्बन्धित जानकारीहरू अद्यावधिक गरेर मात्र आफ्नो यात्राहरू अगाडि बढाउनु हुन र जुन कृषकहरू हुनुहुन्छ, जुन अहिले बाली भित्राउने बेला छ, उहाँहरूले पनि आफ्नो बाली भित्राउनुभन्दा अगाडि चाहिँ अब के कस्तो मौसम रहेको छ भन्ने कुराहरू जानकारी लिएर मात्र आफ्नो काम कारबाही अगाडि बढाउनु भने चाहिँ अनुरोध गर्न चाहन्छु।
भारतको उडिसा नजिकैबाट विकसित भएको प्रणाली बिहार हुँदै शनिबार बिहानदेखि नेपाल भित्रनेछ, जसले केही ठाउँमा भारी वर्षा गराउने अनुमान छ। भारतको मौसम विज्ञान विभागले आजदेखि नै बिहार क्षेत्रमा अति भारी वर्षाको जोखिममा रहेको भनी अलर्ट जारी गरेको छ। पश्चिममा बुटवल, भैरहवादेखि चितवन, काठमाडौँ, मकवानपुर, हेटौँडा हुँदै पानी पार्ने प्रणालीले गोर्खा र तनहुँसम्म प्रभावित पार्ने आकलन छ। जोखिमयुक्त राजमार्ग मात्रै होइन, अति भारी वर्षाका बेला काठमाडौँ उपत्यकाकै आवत जावत नियन्त्रित हुनुपर्ने विज्ञहरू बताउँछन्। यो प्रणाली काभ्रे, रामेछाप, महोत्तरी लगायतका ठाउँमा शनिबार र आइतबारसम्म सक्रिय हुँदै पूर्वी नेपालबाट बाहिरिनेछ। देशभरको मौसममा क्रमिक सुधार हुन सोमबार बिहानसम्म लाग्ने मौसमविदहरूको आकलन छ। यसपालि भारी वर्षा हुने सम्भावित ठाउँमा काठमाडौँ उपत्यका र विशेष गरी दक्षिणी भाग देखिएको छ। त्यस्तो अवस्थामा राजमार्ग सञ्चालन गरेर यात्रुहरूको ज्यान जोखिममा पार्नुभन्दा बन्द गर्नु नै उचित हुने सम्भावना छ। काठमाडौँभित्र नै मुख्य नाका नारायणगढ मुगलिन नागढुङ्गा राजमार्गका विभिन्न ठाउँहरू यसै पनि पहिरोको जोखिममा छन्। त्यसैगरी हेटौँडाबाट काठमाडौँ आउने सडक, बनेपा बर्दिवास राजमार्ग अनि वरपरका जिल्लाबाट राजमार्ग छिर्ने सडकहरूलाई बन्द गर्नु उचित हुने सुझाव मौसमविदहरूले दिएका छन्। त्यसबाहेक हनुमान्ते, बागमती, धोबीखोला, नखु र विष्णुमती किनारका बासिन्दालाई सतर्क बनाउनु पर्नेछ। भारी वर्षाको प्रक्षेपणसँगै बीपी राजमार्ग काठमाडौँ हेटौँडा जोड्ने कान्ति पथ र हेटौँडा भैँसे काठमाडौँ सडकमा रातिको समयमा सवारी साधन चलाउन स्थानीय प्रशासनले रोक लगाइसकेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि रातको समयमा काठमाडौँ आवत जावत नगर्न आग्रह गरेको छ। केही दिन अति भारी वर्षा हुने प्रक्षेपण गरिएपछि ललितपुर प्रशासनले उपत्यकाको प्रमुख जल निकास बिन्दु चोभार गल्छीको निरीक्षण गरेको छ। जल तथा मौसम विज्ञान विभागले असोज 17 गतेदेखि 20 गतेसम्म मनसुनी वायुको प्रभावले भारी वर्षा हुने प्रक्षेपण गरेपछि ललितपुर प्रमुख जिल्ला अधिकारी सहित जिल्ला सुरक्षा समितिका सुरक्षा प्रमुखहरूले चोभार गल्छीको निरीक्षण गरेको हो। नक्खु खोला, बागमती खोला, चोभार गल्छी भएर निकास निस्कने क्रममा आसपासका क्षेत्रमा पर्न सक्ने असर र जनधनको सुरक्षा गर्नका लागि निरीक्षण गरिएको ललितपुरका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले जानकारी दिएका छन्। उनले चोभार गल्छी आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरे। 3 दिनसम्म कान्ति लोकपथमा बेलुका 4 बजेदेखि बिहान 6 बजेसम्म आवत जावतमा बन्द गरिएको उनले जानकारी दिए।
अब यो क्षेत्रका बासिन्दालाई हामी अब अहिलेको सन्दर्भमा उच्च सतर्कता र सावधानी अपनाउन अनुरोध गर्छौँ। अब यो 3 दिनसम्म चाहिँ विशेष त अत्यावश्यक बाहेक यात्रा नगर्न अथवा हामीले यो कान्ति लोकपथका लागि जस्तै बेलुका 4 बजीदेखि बिहान 6 बजीसम्म त्यो कान्ति लोकपथलाई अहिले बन्द पनि गरेका छौँ। साथै अब पहिरोजन्य अथवा बाढी पहिरोको प्रकोप हुन सक्ने ठाउँलाई पनि विचार गरेर सुरक्षा निकायले, आफ्नो वडा कार्यालयले, पालिकाले दिने सूचनाहरूलाई मध्यनजर गरेर मात्रै यात्रा गर्नु अनुरोध गर्छौँ।
जिल्लाको बागमती गाउँपालिका लगायत दक्षिणी भूभागमा बाढी पहिरोको खतरा रहेकाले जोखिमयुक्त स्थानभन्दा अलि टाढा अस्थायी बसोबासको व्यवस्था मिलाउन सम्बन्धित पालिकालाई पत्राचार गरिसकेको ललितपुर प्रशासनले जनाएको छ। प्राकृतिक विपद न्यूनीकरणका लागि आवश्यक सबै सुरक्षा तयारी गरिएको छ। दशकौंदेखिको परम्परागत दलप्रतिको वितृष्णा र विकल्पको खोजीमा जेनजी आन्दोलनको उदय भयो, जसले अन्तरिम सरकार गठन गर्दै फागुन 21 गते निर्वाचन गर्ने सुनिश्चित गर्यो, जहाँ बालेन शाह, हर्क साम्पाङ जस्ता नयाँ अनुहार र जेनजीहरूको दलले परम्परागत शक्तिलाई चुनौती दिने देखिएको छ। नागरिकको चेतनामा आएको परिवर्तनले अबको निर्वाचनमा जवाफदेही र विकासको स्पष्ट खाका नभएका दलहरू बढारिने निश्चित छ। यो निर्वाचन परम्परागत राजनीतिको अन्त्य र वैकल्पिक शक्तिको उदयको साक्षी बन्ने देखिन्छ। नेपाली नागरिक दशकौंदेखि राजनीतिक विकल्पको खोजीमा छन्, तर उपयुक्त विकल्प नभेटाउँदा उनीहरू अहिलेकै तीन ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र वरिपरि नै रुमलिन बाध्य थिए। अघिल्लो निर्वाचनमा केहीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक शक्तिको रूपमा देखे भने स्थानीय तहमा केही स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो सामर्थ्य देखाए, तर यो प्रयासले पनि समग्र राजनीतिक परिदृश्यलाई यथास्थितिबाट उकास्न सकेन। दलहरूको सिन्डिकेट यथावत रह्यो, भ्रष्टाचारले सीमा नाग्यो र देशले विकासको गति लिन सकेन। यही सामूहिक असन्तुष्टि अन्ततः जेनजी आन्दोलनका रूपमा प्रस्फुटित भयो। दुई दिनमै शासन सत्ता परिवर्तन गर्ने यो आन्दोलनले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढालेर सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्न सफल भयो। यससँगै अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचनको मिति तोकेको छ, जसले अब नयाँ राजनीतिक शक्तिको उदय हुने संकेत दिएको छ। जेनजी आन्दोलनलाई भित्री रूपमा समर्थन गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ दलसहित निर्वाचनमा होमिने तयारीमा छन्। युवा पुस्ताका लागि उनी एक आशाको केन्द्र हुन्, जसलाई धेरैले परम्परागत दलहरूको बलियो विकल्पका रूपमा हेरेका छन्। उनको नेतृत्वमा बन्ने दलले कांग्रेस र एमाले जस्ता स्थापित शक्तिहरूलाई ठूलो चुनौती दिने निश्चित छ। यसैगरी धरान उपमहानगरका मेयर हर्क साम्पाङले पनि नयाँ दल दर्ताको तयारी गरिरहेका छन् भने ऊर्जा मन्त्री कुलमान घिसिङको नाम पनि वैकल्पिक शक्तिको रूपमा चर्चामा छ। यी नयाँ अनुहारहरूले परम्परागत दलहरूलाई सशक्त चुनौती दिने आकलन गरिएको छ। तर आसन्न निर्वाचनको मुख्य आकर्षण भनेको जेनजीहरूले गठन गर्ने राजनीतिक दल नै बन्ने निश्चित छ। दुई दिनमै देशको राजनीतिक परिदृश्य बदल्न सफल भएपछि नागरिकको आशा र विश्वास जेनजीमाथि टिकेको छ। उनीहरू एकताबद्ध भएर आगामी निर्वाचनमा सशक्त रूपमा सहभागी हुने तयारीमा छन्। दल दर्तादेखि लिएर नयाँ दलको राजनीतिक एजेन्डा तय गर्नेसम्मका विषयमा जेनजी अभियन्ताहरू निरन्तर छलफलमा छन्। उनीहरूले एक भएर अगाडि बढ्ने प्रण गरिरहेका छन्।
माग पुरा गर्ने बेलामा यो अमला के हुन्छ भने यो गुट गुट भयो भनेदेखि नि यो फरक मत जान्छ नि त, फरक फरक म किन जानु? देशको परिवर्तन र जनताको परिवर्तन। म फेरि आह्वान गर्न चाहन्छु, फेरि म भन्न चाहन्छु, नयाँ पुस्ताका नेतृत्व गर्न चाहने साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, जो पपुलर व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पपुलर व्यक्तिहरू विभाजित नहुनुहोस्।
देशै बनाउने भने हरेक नेपालीको जिम्मेवारी हो। त्यही भएर यसमा सबैजनालाई मिलाएर लानुपर्छ। बरु यसको नेतृत्व कसलाई दिने, बरु दुःख हामी गरौँला, लडौँला, अझै पनि फ्रन्ट लाइनमै हामी लडौँला, होइन? यसको नेतृत्वको श्रेय र यसको दुःखको कसैले लिन चाहनुहुन्छ म त्यो पनि दिन तयार छु।
हामी लिडर नभनौँ, हेर्नुहोस्, हामी एकत्रित भएर एउटा ठाउँबाट देशको चाहिँ जुन माग पुरा भएको छैन हाम्रो, त्यो माग चाहिँ मनाउनेतर्फ लाग्ने हो, त्यति हो।
जेनजी आन्दोलनको यो सफलता 76 जनाको अमूल्य जीवन र हजारौंको रगत पसिनाको प्रतिफल हो। यो योगदानलाई खेर जान नदिन जेनजी पुस्ताले आफ्नो आगामी यात्रालाई थप दृढताका साथ तय गर्नुपर्ने चुनौती छ। आन्दोलनका घाइतेहरूले पनि निरन्तर जेनजी अभियन्ताहरूलाई खबरदारी गर्दै आएका छन् ताकि उनीहरूको बलिदान व्यर्थ नजाओस्। उनीहरूले जेनजी आन्दोलनको जगमा गठन भएको सरकारले समेत आफूहरूको माग सम्बोधन नगरेको आरोप लगाइरहेका छन्।
साथ सपोर्ट सरकारबाट पनि होइन, पहिला विगतमा अब जे भयो भयो, अबको दिनमा चाहिँ त्यस्तो नहोस्, सबै कुरा राम्रो नै होस् भन्ने चाहन्छु। अनि यो घाइतेहरूलाई कस्तो भइरह भनेपछि डिस्चार्ज भएर हस्पिटलबाट रुम गएपछि पनि कोही भेट्न नआउने होइन, हुन्छ नि त सरकारको तर्फबाट पनि नआउने यताउता। डिस्चार्ज भइसकेपछि मलाई लगभग कति दिनसम्म त कोही आएको पनि थिएनन् कि भेट्नलाई, यो गर्न अत्तो पत्तो केही पनि छैन कि। अहिले यो जस्तो पनि यो इन्सिडेन्ट भइरहेछ, उहाँहरूलाई चाहिँ कारवाही गर्नु पर्यो भन्ने चाहिँ हाम्रो जेनजीहरूको माग हो कि।
एक त सूचनाको अभावले पनि हुनसक्छ होइन। मैले चाहिँ तपाईँको अलिक पछि थाहा पाएँ यो सुविधा दिँदैछ भनेर चाहिँ।
होइन। अनि तपाईँको मैले त्योभन्दा अगाडि आफ्नो खर्च आफै उठाइरहेको थिएँ। अनि जब मैले थाहा पाएँ, पहिला सुरु म ट्रमामा गएँ, यस्तो सुविधा छ अरे भनेर गएँ। तर त्यहाँ चाहिँ मलाई धेरै नै अलिकति चाहिँ अपमानपूर्वक व्यवहार गरियो होइन। मेरो टिकट पनि अल्ट्रा पोर भनेर चाहिँ काटियो कि। अनि मैले त त्यो वर्ग मेरो त्यो होला नहोला, तर मेरो योगदानको हिसाबले चाहिँ मलाई कदर गर्नुपर्ने हो, त्यस्तो पनि भएन।
जम्मा नेपाल सरकारले 7वटा जिल्लामा घाइतेहरू हुनुहुन्छ भन्ने आधारमा 7 जिल्लामा यो राहत रकम पठाएको छ। काठमाडौँ उपत्यकाभित्रको हकमा ललितपुर र काठमाडौँ जिल्ला, अब काठमाडौँ जिल्लाभित्र जति हुनुहुन्छ उहाँहरू कृपया काइन्डली हाम्रो सम्पर्कमा आइदिनु हुन पनि म आह्वान गर्छु। हाम्रो सम्पर्कमा भनेको उहाँले फोन कल गर्दा मात्रै पुग्छ। एक कल फोन गर्नुहोस्, मेरो टिम राहतसहित परिचय पत्रसहित ढोकैमा हाजिर हुन्छ। म त्यो चाहिँ अनुरोध गर्न चाहन्छु।
दशकौंदेखि नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको राजनीतिक सिन्डिकेटले राज्य कोषको दोहन गर्दै आयो, तर देश र जनताको अवस्था खासै सुधार आउन सकेन। जेनजी विद्रोहपछि नागरिकको चेतनामा ठूलो परिवर्तन आएको छ। अब जनताले केवल भाषण र आश्वासनमा विश्वास गर्ने छैनन्। आगामी दिनमा जनउत्तरदायी हुन नसक्ने र देश विकासको स्पष्ट खाका पेश गर्न नसक्ने कुनै पनि शक्ति जनताबाटै बढारिने निश्चित छ। त्यसैले आगामी फागुन 21 गतेको निर्वाचन परम्परागत राजनीतिको अन्त्य र वैकल्पिक शक्तिको उदयको रोचक सङ्घर्षको साक्षी बन्ने देखिन्छ। नेपाली कांग्रेसले समर्थन फिर्ता लिएपछि मधेस प्रदेश सरकार अल्पमतमा परेको छ। ठूलो दलको नाताले एमाले यहाँको मुख्यमन्त्री दावी गरे पनि कांग्रेसले एमालेसँग गठबन्धन नगर्ने अडान राख्दै संघीयता जोगाउन सर्वदलीय सरकारको पक्षमा देखिएको छ। माओवादी र जसपा लगायतका विपक्षी दलहरू जनमत र जसपालाई फकाएर बहुमत जुटाउने प्रयास जारी राखेका छन्। एकले अर्काको अस्तित्व स्वीकार नगर्ने परिपाटीको कारण यहाँ सर्वदलीय सरकार निर्माणमा पनि चुनौती देखिएको छ। नेपाली कांग्रेसले जनमत पार्टीका सतीश कुमार सिंह नेतृत्वको मधेस प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै मधेसको राजनीतिमा गहिरो तरङ्ग उत्पन्न भएको छ। सबै दल आआफ्नै अडानमा रहँदा यहाँ नयाँ सरकार गठन अन्यलमा परेको छ। सबैभन्दा ठूलो दल हुनुको नाताले नेकपा एमाले मधेसमा मुख्यमन्त्री दावी गर्दै आएको छ। तर वर्तमान सत्तारूढ दल कांग्रेस र जनमत पार्टी समेत एमालेको पक्ष नरहेकाले प्रदेश सरकारको भविष्य अन्यलमा परेको हो। यससँगै एकपटक फेरि अस्थिरताको चक्रमा फसेको मधेस प्रदेशको राजनीतिक समीकरण कसरी अघि बढ्छ भन्ने कौतूहलता बढेको छ। नेपाली कांग्रेसले भने पछिल्लो समय संघीयतामाथि नै प्रश्न उठेकाले दलहरू एक भएर सर्वदलीय सरकार गठन गर्नुपर्ने पक्षमा देखिएको छ।
पार्टीहरू एकजुट भएर सर्वदलीय सरकार गठन गर्नुपर्छ। त्यो गर्यो भने संहितामाथि यदा कदा काठमाडौँका केही स्वधन्य विद्वानहरू आफूलाई भन्ने केही तपाईँको पत्रकारहरूले संहिता खारिज गर्नुपर्छ भन्ने अब अभिव्यक्ति आइरहेको बेला एकजुट भएर सर्वदलीय सरकार बनाएर जानुपर्छ।
मधेसको नेपाली कांग्रेस नेकपा एमालेसँग गठबन्धन गर्न नहुनेमा भने दृढ देखिएको छ। केन्द्रमा एमालेसँग गठबन्धन गरेकै कारण देश सङ्कटमा परेको भन्दै नेताहरूले सोही गल्ती प्रदेशले नदोहोर्याउने बताउने गरेका छन्।
एमालेसँग गठबन्धन गर्नु हुँदैन। केन्द्रमा एमालेसँग गठबन्धन गरेर हामीले गल्ती गर्यौं, किनभने एमालेको जालमा फस्यौं हामी। र यहाँ पनि कुनै हालतमा एमालेसँग गठबन्धन गर्नु हुँदैन। एमालेसँग गठबन्धन गर्यो भने कुनै राजनीतिक दुर्घटना पनि हुन सक्छ।
यता नेकपा एमाले पनि आफू सर्वदलीय सरकार निर्माणको विपक्षमा नरहेको बताउँदै आएको छ। वर्तमान गठबन्धन कायम नरहने देखिएपछि उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै एमाले आफ्नो दाबीलाई नरम बनाउँदै गएको छ। विपक्षी कितामा रहेका जसपा नेपाल, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका साना दलका प्रदेशसभा सदस्यहरू पनि जसपा र जनमतलाई फकाएर कांग्रेस एमाले सबै नै बहुमत जुटाएर सरकार गठन गर्ने प्रयासमा छन्। मधेस प्रदेश सभाको वर्तमान सदस्य संख्या र बहुमतको आँकडा हेर्दा राजनीतिक दलहरूका लागि सरकार गठन चुनौतीपूर्ण देखिन्छ। कुल 107 जना प्रदेशसभा सदस्य मध्ये 2 जना निलम्बनमा परेपछि हाल सभामुख रामचन्द्र मण्डल सहित 105 जना प्रदेशसभा सदस्य कायम छन्। बहुमतका लागि 54 जना प्रदेशसभा सदस्यको आवश्यकता पर्छ। दलगत रूपमा हेर्दा नेकपा एमालेको 24, नेपाली कांग्रेसको 22, जसपा नेपालको 19, जनमत पार्टीको 13, माओवादी केन्द्रको 9, लोसपाको 8, नेकपा एकीकृत समाजवादीको 7, नागरिक उन्मुक्ति पार्टीको 1, संघीय समाजवादी पार्टी 1 र राप्रपाको 1 जना प्रदेश सभा सदस्य छन्। यी तथ्याङ्कले हालको टुटेको गठबन्धनलाई 54 सिट पुर्याउन सहज नरहेको स्पष्ट पार्छ। जनमत पार्टीको अनिर्णयले नयाँ सरकार गठनको प्रक्रियालाई थप जटिल बनाएको छ। विपक्षी दलहरू पनि एक हुन नसकेको अवस्थामा दलहरूलाई सर्वदलीय सरकार गठन गर्न पनि त्यति सहज भने देखिँदैन। आज असोज शुक्ल पक्षको एकादशी अर्थात् दशैंको टीकाको दोस्रो दिन। हिजो मान्यजनबाट टीका जमरा थाप्न जान नभ्याएकाहरूले आज टीका र जमरा सहित आशीर्वाद थाप्ने चलन छ। दशैंको टीका कोजाग्रत पूर्णिमाको दिनसम्म रहन्छ। धेरैजसो ठाउँमा कोजाग्रत पूर्णिमाका दिनसम्मै टीका जमरा लगाई आशीर्वाद थापिन्छ। तर नेपालका केही भागमा भने कुल परम्परा अनुसार हिजो मात्र दुर्गा देवीको प्रसादका रूपमा टीका र जमरा लगाउने गरिन्छ। आजदेखि विशेष गरी माइती, मावली, ससुराली लगायतमा टीका थाप्न जाने चलन छ। कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनबाट दुर्गाको प्रसाद स्वरूप टीका, जमरा र आशीर्वाद थाप्न हिँड्ने मानिसको बाटोमा भिड लाग्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने बडा दशैं आफन्तसँगको भेटघाटका दृष्टिमा पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। बडा दशैंको दिन मध्यरातिबाट भक्तपुरमा सुरु भएको पायाध्यो अर्थात् खड्ग जात्रासहित तलेजुको वाहन सेतो घोडा जात्रा सम्पन्न भएको छ। एकादशीका दिन शुक्रबार बिहान पायाध्यो जात्राका क्रममा तलेजु भवानीको साक्षात रूप मानिने देवतालाई रातो कपडाले बेरेर युद्ध कवच पहिर्याई जात्रा मनाउने परम्परा रहेको छ। खड्ग जात्राका क्रममा तलेजुमा सम्बद्ध राजोपाध्यायले पायाध्योलाई आफ्नो काँधमा बोकेर तलेजु मूलचोकबाट बेकोचोक पुगेपछि पूजा र दर्शन गर्न दिने परम्परा रहेको छ। विजया दशमीको दिनभर ब्रह्मायणिनी मन्दिरमा जात्रारत नवदुर्गा भवानीका देवगढ ब्रह्मायणीबाट राति भक्तपुरको विभिन्न टोल घुमेर जात्रा गर्दै दरबार स्क्वायर आएपछि बहिनी ब्रह्मायणिनीले दिदी तलेजु भवानीलाई दर्शन एवं ढोग गरी मन्त्र सिद्धि गरिने परम्परा अनुसार जात्रा सम्पन्न हुने गरेको छ। पायाध्योलाई आफ्नो काँधमा बोकेर नगर परिक्रमा गर्दा नेपाली सेनाले सुरक्षा दिएको थियो। असोज शुक्ल पक्षको एकादशीका अवसरमा शुक्रबार भक्तपुरको मध्यपुर थिमीमा मल्लकालीन युद्धको झल्को दिने गरी खा पहाविगु खा निस्कने जात्रा सम्पन्न भएको छ। तत्कालीन राजदरबारको रूपमा रहेको लायाकु स्थित तलेजु भवानीको ध्योछेबाट खड्ग, तरबार, ढाल, युद्ध कवच लगायत मल्लकालीन युद्धमा प्रयोग हुने साधन बोकेर युद्धकला प्रदर्शन गर्दै उक्त जात्रा सम्पन्न गरिन्छ। दरबारसँग सम्बन्धित फरक समुदायलाई सहभागी गराइने खा पिहावाइगु जात्रामा गुठियारले जामा लगाई खड्ग, ढाल र तरबार हातमा बोकेर नगरका विभिन्न टोलमा तत्कालीन युद्धकला प्रदर्शन गर्दछन्। तत्कालीन दरबारबाट निकालिने यो जात्रालाई थहनेया टोल, माथिल्लो टोलको रूपमा इना एटोल, दुई पोखरी हुँदै दिगु भैरवसम्म र कोह नेया टोल तल्लो टोलको रूपमा दथु टोल हुँदै बालकुमारीसम्म प्रदर्शन गरिएको थियो। जात्रामा दशैंको नवमीमा तलेजु भवानीलाई चढाइएको बलि र कोतभित्र अवस्थित देवता र दरबारको राजदण्डलाई सम्मिलित गराएर नगर परिक्रमा गराइन्छ। जात्राका अवसरमा बालकुमारीमा कुबिन्डो मार हानेर बलि दिइन्छ। बलि दिइएको कुबिन्डो प्रसादका रूपमा लिए रोगबाट बच्न सकिने जनविश्वास रहेको छ। जात्रा अवलोकनका लागि स्थानीयवासीको ठूलो भिड लाग्ने गर्दछ। प्रत्येक वर्ष आश्विन शुक्ल एकादशीका दिन असन तथा त्यस आसपास क्षेत्रमा तुलाधार समुदायले बडा दशैंका अवसरमा खड्ग जात्रा मनाएका छन्। काठमाडौँ महानगरपालिका 27 स्थित असनमा रहेको कुल देवताको मन्दिरमा तुलाधार समुदायले विधि अनुसार पूजा गरेपछि कुबिन्डोमा बनाइएको दैत्यको चित्रलाई काटेर प्रतीकात्मक रूपमा आसुरी शक्तिमाथि विजय प्राप्त गरेको सन्देश दिन बाजागाजा सहितको खड्ग जात्रालाई टोल परिक्रमा गराएका थिए। उक्त समुदायले घटस्थापनाका दिन विधिपूर्वक राखेको जमरा विभिन्न देवी तथा देवताको चढाउनुका साथै तन्त्र साधन गरी देवी देवताको मूर्ति रहेको शक्तिपीठको पूजा गरेका थिए। तुलाधार समाजभित्र सबैभन्दा कनिष्ठ बालकलाई नाइके बनाएर नगर परिक्रमा गर्ने चलन छ। समाजमा आसुरी एवं राक्षसी प्रवृत्तिबाट मानवलाई जोगाउने विश्वासका साथ यस किसिमको विधि अवलम्बन गरिएको स्थानीयले बताएका छन्।
सम्राट अशोकले कलिङ्गको युद्धमा लाखौं मानिसको नरसंहारपछि पश्चाताप गर्दै अस्त्रशास्त्र त्याग गरेको घटनासँग जोडिएकाले पशुबलि निषेध गरिएको हो। जात्रालाई हिन्दू र बौद्ध धर्मावलम्बीले साझा संस्कृतिका रूपमा लिने गर्दछन्। रोजगारीका लागि होस् या अध्ययनको सिलसिलामा देश छोडेर विदेशिने नेपालीको संख्या वर्षेनी बढ्दो छ। दुःख लाग्दो कुरा त के छ भने यसरी विदेशिने मध्ये कतिपय नेपालीहरू स्थायी रूपमै उतै बसोबास गर्ने गरेको पाइएको छ। काठमाडौँ उपत्यकाको तथ्याङ्क मात्रै हेर्ने हो भने विगत 2 वर्षमा 2500 भन्दा बढीले नेपाली नागरिकता त्यागेका छन्।
कोही अध्ययनका लागि त कोही रोजगारीका लागि विदेशी नै नेपाली नागरिकको संख्या उल्लेखनीय रूपमा बढिरहेको छ। सुन्दर भविष्यको सपना बोकेर यसरी विदेशी नै नागरिकहरू जब विदेशमै रमाउन थाल्छन् तब उनीहरू नेपालको नागरिकता नै त्यागेर स्थायी रूपमा विदेश भासिने गरेका छन्। काठमाडौँ उपत्यकाभित्र नागरिकता त्याग्नेको संख्या 2080-81 मा 1185 जना, 2081-82 मा 1337 जना। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै नागरिकता त्याग्नेको संख्या 65 जना। यसरी देशको राजधानी रहेको काठमाडौँ उपत्यकामा नागरिकता त्याग्नेको संख्या बढ्नु पक्कै पनि राम्रो संकेत होइन। अन्य मुलुकको नागरिकता लिइसकेका व्यक्तिले नेपाल आएर सम्बन्धित जिल्लाको प्रशासन कार्यालयमा निवेदन दिने गरेका छन्। विदेशको नागरिकता लिन नेपाली नागरिकता त्याग गरेको प्रमाण आवश्यक हुने भएपछि नेपालीहरूले नागरिकता परित्याग गर्छन्। अमेरिकामा आप्रवासन नीतिमा हेरफेर गरी दोहोरो नागरिकतामा कडाई गरेपछि धेरै नेपालीले नागरिकता त्याग गरिरहेका छन्। त्यस्तै क्यानाडा, बेलायत, अस्ट्रेलिया, आयरल्यान्ड जस्ता देशले पनि आफ्नो देशको कानुनलाई मात्रै नभई सम्बन्धित नागरिकका देशको कानुनको पनि अध्ययन गरेर नागरिकता लिन थालेसँगै यता नागरिकता त्याग्नेको संख्या बढ्न थालेको हो। नेपालमा वर्षेनी ठूलो संख्यामा मानिसहरू बाहिरिने क्रम तत्काल रोकिने सम्भावना नदेखिएको मानवशास्त्री डम्बर चेम्जोङ बताउँछन्। नेपालमा रोजगारी भए पनि जीविकोपार्जनका लागि पर्याप्त नभएका कारण पनि मानिसहरू विदेशिने क्रम बढेको देखिन्छ।
बाहिर विभिन्न देशहरूमा चाहिँ त्यहीँको स्थायी बासिन्दाको रूपमा हुन पायो, दर्ता हुन पायो भने त्यसले थप सुविधाहरू, भनौँ न स्वास्थ्य उपचारको कुराहरू, अब तपाईँको बालबच्चाहरूलाई उता सँगै लाने कुराहरू, यावत कुराहरू होला। त्यो कुरा त्यही कारणले पनि बढ्यो होला जस्तो लाग्छ। अनि अब हाम्रो आफ्नो यसमा पुस फ्याक्टर र पुल फ्याक्टर भन्छ। बाहिर जानुपर्ने बाध्यताहरू के हुन्छ? बेसिकली इकोनोमिक हुन्छ, होइन? इकोनोमिक हुन्छ, यहाँ गरी खान सकिएन, यहाँ जागिरका नोकरीका अवसरहरू भएन, उच्च शिक्षामा।
नेपालबाट गैर आवासीय नेपाली नागरिकता दिन थालिएसँगै वंशजको नागरिकता त्याग्नेको संख्या बढेको हो, जसका कारण नेपालका जिम्मेवार निकायहरूले नागरिकताको पलायन रोक्न आवश्यक रणनीतिहरू बनाउन आवश्यक भएको विज्ञ बताउँछन्।
गाउँ बस्तीहरू खाली हुँदै गएका छन्। पहिले हराभरा देखिने गाउँका खेतीयोग्य जमिन बाँझो भएका छन्। प्रत्येक घरमा कम्तीमा 6-7 जना परिवारका सदस्य हुन्थे पहिला, तर अहिले वृद्ध बुवा आमा मात्र भेटिन्छन्। पहिले घना बस्ती भएको गाउँ अहिले जङ्गली जनावरको वासस्थान बनेको छ। आन्तरिक र बाह्य बसाइसराईका कारण निम्तिएको अवस्था झन्झन विकराल बन्न थालेको छ।
गाउँमा अब बालबालिका भेट्न मुस्किल छ। पढ्ने उमेरका बालबालिकालाई सहरतिर संस्थागत विद्यालयमा पढाइन्छ। सामुदायिक विद्यालयमा पढाइ राम्रो हुँदैन भन्ने मान्यताले संस्थागत अर्थात् निजी विद्यालयमा आकर्षण बढेको हो। सरकारी विद्यालयहरूमा विद्यार्थीको संख्या घट्दै जाँदा कतिपय विद्यालय मर्ज भएका छन्, कतिपय तह बन्द गरिए। लाखौं खर्च गरेर बनाइएका विद्यालय भवनहरू सुनसान छन्, जीर्ण पनि बन्दै गएका छन्। शिक्षा, स्वास्थ्य, रोजगारीका नाउँमा गाउँका बासिन्दा सहरतिर बसाई सर्नु सामान्य भइसक्यो।
ग्रामीण भेगमा बिस्तारै जनसङ्ख्या घट्दै जाँदा पछिल्लो पटकको पछिल्लो दशकदेखि हेर्ने हो भने जनसङ्ख्या वृद्धि दर घट्दै गएको छ हाम्रो। र जनसङ्ख्या वृद्धि दर घट्नु भनेको बच्चाहरूको सङ्ख्या पनि बिस्तारै घट्दै जाने हो। त्यसले गर्दा पनि विद्यालयहरू फेरि अहिले पछिल्लो पटक नेपाल सरकारको नीतिले पनि के गरेको छ भने विद्यालय मर्ज, दुईवटा विद्यालय सङ्ख्या कम हुँदाखेरि विद्यालयहरू गाभ्न थाले। त्यो कारणले पनि कतिपय मान्छेहरू त्यो कारणले पनि बसाइसरेको देखिन्छ।
र अर्को चाहिँ अब वैदेशिक रोजगारीमा लामो समय जाने र केही पैसा कमाइसकेपछि अलिकति कमाइ भइसकेपछि सहरी क्षेत्रमा बस्ने कारण।
राष्ट्रिय जनगणना 2078 का अनुसार बसाइसराईको अवस्था। पछिल्लो 10 वर्षको अवधिमा ग्रामीण जनसङ्ख्या 5.31% बिन्दुले घटेको छ। विषम 2068मा ग्रामीण क्षेत्रमा बसोबास गर्नेको संख्या 38.5% रहेकोमा 2078मा आइपुग्दा घटेर 33.19%मा झरेको छ। यही अवधिमा सहर तथा सहरोन्मुख जनसङ्ख्या भने तीव्र गतिमा बढेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा नगरपालिकाको जनसङ्ख्या 66.17% र गाउँपालिकाको जनसङ्ख्या 33.83% रहेको छ। 2068मा सहरी जनसङ्ख्या 22.31%बाट 2078मा आइपुग्दा 27.07% पुगेको छ। त्यसै गरी सहर उन्मुख जनसङ्ख्या 49.19%बाट बढेर 39.75% पुगेको देखिन्छ। जनसङ्ख्या पहाडमा 66%, हिमालमा 16%, सहर उन्मुख जनसङ्ख्या तराई क्षेत्रमा 85%। आन्तरिक र बाह्य बसाइसराईले मात्रै गाउँ रित्तिएको छैन। पछिल्लो समय घट्दो जन्मदर पनि चिन्ताको विषय बनेको छ। जनसङ्ख्या स्थिर रहन 100 जना महिलाले 210 शिशु जन्माउनुपर्छ। तर पछिल्लो जन्मदर हेर्ने हो भने 100 जना महिला बराबर 194 जना शिशु मात्रै जन्मिएका छन्। राष्ट्रिय जनगणना 2078मा कुल प्रजनन प्रतिशत महिला 1.49% रहेको छ, जबकि जनगणना 2068मा 2.6% थियो। विज्ञहरूका अनुसार यसरी जन्मदर घट्दै जानु चिन्ताको विषय बनेको छ।
कुनै कुरामा त घटिराखेको छ। जनसङ्ख्या पनि हाम्रो बिस्तारै अब जनसङ्ख्या जिरोमा आउने सम्भावना छ होइन। हरेक परिवारले एकजना मात्रै सन्तान उत्पादन गर्यो भने त्यो क्रमशः घट्दै जान्छ। कम्तीमा दुईजना उत्पादन गर्नुपर्छ क्यार। एकजना मात्रै सन्तान उत्पादन गर्ने प्रक्रिया बढ्दो छ होइन। त्यो हो भने कतिले उत्पादन पनि गर्दैन अनि जनसङ्ख्या माइनसमा जान्छ अनि हाम्रोमा अवसरहरू भएन।
तथ्याङ्कीय अवस्था हेर्दा जन्मदर निरन्तर कमी, औसत आयुमा बढोत्तरी, बालबालिकाको संख्यामा कमी, ज्येष्ठ नागरिकको संख्यामा वृद्धि, युवा पिँढीमा प्रजनन सम्बन्ध मनोव्यवहारगत परिवर्तन, वैदेशिक रोजगारी जस्ता कारण जनसंख्या घटिरहेको छ। निरन्तर घट्दो जनसंख्यालाई मध्यनजर गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले राष्ट्रिय जनगणना नीतिमा केही फेरबदल गरेको छ।
हामीले भनेको जस्तै जनसङ्ख्या त तुलनात्मक रूपमा जति हुनुपर्ने हो त्यो त भन्नाले घटिरहेछ। त्यो घट्दै जाँदा भोलि देश नै भन्नाले ज्येष्ठ नागरिकको देश हुने हो कि वयस्क र चाहिँ बालबालिकाहरू नभेटिने हुन् कि भन्ने चिन्ता त तपाईँ हामी लगायत सबैलाई सरकारवालालाई हुनु स्वाभाविकै हो। त्यस कारणले गर्दा हामीले अब पहिले चाहिँ दुई सन्तानभन्दा बढी भयो भने पाउने सेवा सुविधा सबै वञ्चित थियो, अहिले त्यसलाई चाहिँ भन्नाले खोलेका छौँ।
गाउँमै सरकारी सुविधासहित शिक्षा, स्वास्थ्य लगायत आधारभूत आवश्यकताले ग्रामीण बसाइसराईमा आकर्षित गर्न नसके भविष्यमा झन भयावह हुने निश्चित छ। केन्द्रीय तथ्याङ्क कार्यालयले समय समयमा सार्वजनिक गर्ने प्रतिवेदनमा उल्लेख हुने जनसंख्याको घट्दो वृद्धि दर, जनसंख्याको असमान वितरण र घट्दो लैङ्गिक अनुपातले हाम्रो भावी जनसंख्याको स्वरूप सुखद छैन भन्ने तथ्यलाई उजागर गरेको छ।
पशुपतिनाथ मन्दिर काठमाडौँमा अवस्थित एक प्राचीन ऐतिहासिक र धार्मिक स्थल हो, जुन सन् 1979मा युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत छ। यो विभिन्न हिन्दू तथा अन्य सम्प्रदायका भक्तजनहरूको समान आस्थाको केन्द्र पनि हो। नेपाली प्यागोडा शैलीमा निर्मित यो जीवन्त सम्पदा स्थल खुला सङ्ग्रहालय जस्तै छ, जहाँ जन्मदेखि मृत्युसम्मका संस्कार सम्पन्न गरिन्छ।
पशुपतिनाथको मन्दिर काठमाडौँ जिल्लामा अवस्थित एक अनुपम ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थल हो, जसले सदियौंदेखि लाखौं भक्तजनको आस्थालाई समेटेको छ। यो मन्दिर 240 हेक्टर जग्गामा फैलिएको छ र सांस्कृतिक सम्पदा अन्तर्गत सन् 1979मा युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत भएको थियो। काठमाडौँ उपत्यकाकै प्राचीनतम धार्मिक स्थल प्रमाणित भएकोले र यहाँ अति प्राचीन पूजा स्थल, मठ मन्दिर, मूर्तिहरू तथा प्राचीन अभिलेखहरू अवस्थित हुनाले पशुपतिनाथको मन्दिर क्षेत्र एक खुला संग्रहालय जस्तै देखिन्छ।
पशुपति क्षेत्र शैव, शाक्त, वैष्णव, बौद्ध, जैन, सौर, गणपत, नाथ, सिख आदि प्रमुख सम्प्रदायका भक्तजनहरूका लागि समान आस्था एवं श्रद्धाको केन्द्र बनेको छ। यहाँ विभिन्न सम्प्रदायका स्मारक एवं पूजा स्थल र अखाडा पनि रहेको छ। पशुपतिनाथको मन्दिर एक जीवन्त सम्पदाको रूपमा रहेको छ, जहाँ जन्मदेखि मृत्युसम्मका संस्कार सम्पन्न गरिन्छ। यस पावन स्थललाई बागमती नदीले अझै महिमाशाली बनाएको छ, जसको तटमा गरिने अन्तिम संस्कारले जीवनको चक्रलाई पूर्णता दिन्छ। यो मन्दिर यस संसारमा रहेका 275 पादल पेत्र स्थलम शिवको पवित्र स्थान मध्ये एक हो, जहाँ मुख्य रूपमा शिवजीको पूजा गरिन्छ। शिवरात्रि पर्व यहाँ विशेष महत्वका साथ मनाइन्छ। शिवरात्रि नेपालभरि धुमधामसँग मनाइने राष्ट्रिय पर्व हो, जुन प्रत्येक वर्ष फागुन कृष्ण पक्ष चतुर्दशीका दिनमा पर्दछ। यस दिन पशुपतिनाथ मन्दिर सहित देशभरका शिव मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लाग्छ। नेपाल तथा छिमेकी मुलुक भारतका हिन्दू धर्मावलम्बीहरूको ठूलो संख्याले आराध्यादेव पशुपतिको दर्शन गर्ने गर्दछन्। यो 33 कोटी देवी देवता लगायत ब्रह्मा, विष्णु, शंकरका समेत रचयिता, सबै धर्म मान्ने वा नमान्ने सम्पूर्ण आत्माका आफ्नै आत्मिक पारलौकिक परमपिताको जन्मदिन हो। शिवलाई महादेव, ईशान, महेश, हरशंकर, रुद्र, गिरीश जस्ता अनेकौं नामले पनि पुकार्ने गरिन्छ। मन्दिर नेपाली प्यागोडा शैलीमा निर्माण गरिएको छ, जसका सबै विशेषताहरू अति सुन्दर काठका छन्। यस मन्दिरको दुई तहको छाना सुन पहिरन सहित तामाको रहेको छ भने यसमा रहेका चार मुख्य ढोकाहरू चाँदीका छन्। मन्दिरको सुनको गजुरले यहाँको धार्मिक विचारको प्रतीकलाई दर्शाउँछ। पश्चिमी ढोकामा रहेको ठूलो गोरु वा नन्दीको मूर्ति काँस्यको रहेको छ। यहाँ रहेको लिङ्ग देवत्व कालो पत्थरको बनेको छ, जुन 6 फिट अग्लो छ र त्यसको परिधि पनि उस्तै छ। पशुपतिनाथको पूर्वमा बासुकीनाथ रहेको छ, जसको पनि आफ्नै महत्व छ। सिन्धु सभ्यताका पशुपतिनाथ शिवको आराधनासँग पनि यो मन्दिर जोडिएको छ। रुद्र वा शिवका अनेकौं नाममध्ये पशुपति शिवको प्रमुख नाम हो। ऋग्वेद संहितामा रुद्रको पशुपति नाम प्रत्यक्ष नभेटिए पनि रुद्र सम्बन्धी स्तुतिहरूमा उहाँलाई धनुधर्री, अजेय तीक्ष्ण आयुध धारण गर्ने, हजारौं औषधिका ज्ञाता र आफ्ना भक्तजनलाई रोग व्याधिबाट मुक्त गर्ने तथा पुत्र पौतादिलाई नष्ट नगर्ने दयालु देवताको रूपमा चित्रण गरिएको छ, जसले पशुपति नामको गहिराईलाई झल्काउँछ। हिन्दू धर्मका सबै धार्मिक ग्रन्थहरूमा भगवान शिवलाई पशुपतिनाथ भनिएको छ। महाभारतमा भगवान शिवको अस्त्रलाई पाशुपतास्त्र भनेर वर्णन गरिएको छ, जुन अर्जुनले हिमालय पर्वतमा किराँत रूपी शिवलाई युद्ध गरेर खुसी पारेपछि प्राप्त गरेका थिए। पशुपतिनाथको उत्पत्तिका बारेमा पौराणिक कथाहरू पनि छन्। महाभारतको युद्धपछि पाण्डवहरूले गोत्र हत्याको पापबाट मुक्त हुन शिवजीको दर्शन गर्ने उपायबारे भगवान कृष्ण र भीष्मसँग सोधेका थिए। शिवजीको दर्शन गरेपछि पापबाट मुक्ति मिल्ने थाहा पाएपछि पाण्डवहरू शिवजीको दर्शन गर्न हिमालय गए। पाण्डवहरू आएको देखेर भगवान शिव भैँसीको रूप लिएर भैँसीको बथानमा लुकेका थिए। पाण्डवहरूले भैँसी रूपी भगवान शिवलाई चिनेर दर्शन गर्न नजिकै जाँदा शिव जमिनभित्र धसिएका थिए। यसरी शिवजी जमिनमा धसिएपछि भैँसी रूपी शिवको पुच्छर पाण्डवले स्पर्श गर्दा केदारनाथमा केदारनाथ भगवान प्रकट भए भने भैँसी रूपी शिवको शिर नेपालमा पशुपतिनाथ भगवानको रूपमा प्रकट भएको मानिन्छ। यसरी पशुको रूप लिएर प्रकट भएको हुनाले भगवान शिवलाई पशुपतिनाथ भनिन थालियो। अर्को कथाका अनुसार भगवान शिवले मृगको रूपले श्लेष्मान्तक वनमा पार्वतीको साथमा विवाह गरेकोले पनि उनलाई पशुपतिनाथ भनिएको हो। पशुपति क्षेत्रसँग जोडिएको श्लेष्मान्तक वन विष्णुदेवी क्षेत्र पनि यस भेगकै ऐतिहासिक थलो हो। धार्मिक हिसाबले सातौं पीठको रूपमा गनिने विष्णुदेवी, सरस्वती तथा इच्छा वृषेश्वर महादेव 17औं शताब्दीतिर स्थापना भएको मानिन्छ। यस क्षेत्रमा प्राचीन अभिलेख र मूर्तिकलाका अवशेषहरू छन्, जस्तै विक्रम सम्वत 1909मा स्थापना भएको सिंह सिंहिनीको मूर्ति र विक्रम सम्वत 1910मा स्थापना भएको प्रार्थना गरिरहेको मूर्ति सहितको खम्बा। पाप धर्मको परीक्षण गर्ने बागद्वार पनि महादेव स्थानको उत्तरतर्फ रहेको छ। यो क्षेत्र पुरातात्विक महत्वको भएकोले यसको यथार्थ खोजबिन हुन आवश्यक देखिन्छ। यसरी पशुपतिनाथ मन्दिर केवल एउटा धार्मिक स्थल मात्र नभई ऐतिहासिक, सांस्कृतिक वास्तुकला र आध्यात्मिकताको संगम हो, जसले युगौंदेखि लाखौं भक्तजनको आस्थाको केन्द्रबिन्दु बनेर आफ्नो महिमा कायम राखेको छ।
अब आर्थिक समाचार।
जेनजी आन्दोलनको प्रभाव नेपालको पर्यटन क्षेत्रमा समेत परेको छ। पर्यटकको प्रमुख सिजन भए पनि आन्दोलन यता नेपालका विदेशी पर्यटक आगमनमा पनि कमी आएको छ। आन्दोलनका कारण विश्वभर पर्यटकले नेपाल भ्रमणमा आउने बुकिङ पनि रद्द गर्ने क्रम बढेको छ। यता होटल क्षेत्रमा पनि आन्दोलनका क्रममा भएको आगजानी तोडफोडका कारण 25 अर्बभन्दा बढी क्षति भएका छन्।
नेपाल पर्यटन बोर्डका अनुसार यस वर्ष सेप्टेम्बर 1 देखि 15 सम्ममा 33,000 विदेशी पर्यटक नेपाल भ्रमणका लागि आएका छन्। यसरी हेर्दा सेप्टेम्बर महिनासम्ममा 57,000को हाराहारीमा मात्रै पर्यटक आगमनको अनुमान पर्यटन बोर्डको छ। यसअघि सन् 2024 को सेप्टेम्बर महिनामा कुल 96,305 विदेशी पर्यटक नेपाल भ्रमणमा आएका थिए। यसरी हेर्दा अहिले पर्यटक आवागमन घटेको छ। नेपालमा भदौ 23 र 24 अर्थात् सेप्टेम्बर 8 र 9 को जेनजी आन्दोलनको असर अहिले पर्यटन क्षेत्रमा परेको हुन सक्ने अनुमान नेपाल पर्यटन बोर्डको छ।
अब अहिले चाहिँ हामीले जस्तो इमिडिएट जुन इम्प्याक्ट भयो यो जेनजी रेभोल्युसनको, अब यसले चाहिँ यो सेप्टेम्बर र अक्टोबर नोभेम्बर, किनभने यो जुन पिक सिजन हुन्छ, हामीले यो वर्षमा हामीले दुईवटा पिक सिजनमा यो जुन सेप्टेम्बर अनगोइङ हुन्छ, यसमा चाहिँ अब बुकिङहरू कन्फर्मेसनहरू क्यान्सल हुँदै गएको न्युजहरू आएको छ। ट्रेडले इन्डस्ट्रीले त्यही भनिरहेछ होइन, र स्वाभाविक हो। अब यो किसिमको चाहिँ स्केलको प्रोटेस्टमा त किन टुरिज्म भनेको चाहिँ अलिकति ट्रस्ट कन्फिडेन्समा चल्ने बिजनेस हो। अब न्युजहरू सबैतिर जान्छ, तसर्थ नेगेटिभ इम्प्याक्ट त देखि नै हाल्यो।
जेनजी आन्दोलन अघि दैनिक रूपमा औसतमा 3,200 को संख्यामा विदेशी पर्यटक आउने गरेकामा अहिले 2,200 मात्र आगमन हुने गरेको बोर्डले जनाएको छ। आन्दोलनका कारण नेपालको अन्तर्राष्ट्रिय छविमा समेत असर परेको छ। अब नेपालको पर्यटनलाई पुनः लयमा फर्काउने प्रयास भइरहेको बोर्डको भनाइ छ।
हामीले चाहिँ राइट आफ्टर 9 सेप्टेम्बर जुन 2-3 दिन पछाडि अलिकति सिचुएसन काम भएपछि हामीले Nepal is safe, Nepal is open, our industry is working, our industry is ready to welcome tourist भन्ने मेसेज हामीले दिइहालेको छौँ फ्रम डिफ्रेन्ट च्यानल्स। हाम्रै आफ्नै पेज भयो, इन्डस्ट्रीको एउटा कोलाबोरेटिभ नेटवर्कबाट बाहिरको इन्डिया र बाहिरको मिडियामा पनि हामीले न्युजहरू सम्प्रेषण गऱ्यौँ।
नेपालमा भएको जेनजी आन्दोलनको हिंस्रक गतिविधिका दृश्यहरू सामाजिक सञ्जालभर फैलिएका छन्, जसका कारण विदेशी पर्यटकले बुकिङ गरिसकेका होटल, टिकट, भ्रमण प्याकेज नै रद्द गर्ने क्रम बढेका छन्।
आन्दोलन भयो त्यो ताका त अलिकति अब धेरै सोधपुछ धेरै थियो हामीलाई। अब त्यो चाहिँ अलिकति सुधार उन्मुख छ। अहिले चाहिँ सिधै क्यान्सल नगरेर होल्ड गर्ने, एक दुई दिन हेर्ने कसो छ के छ, उहाँहरूले पनि विभिन्न स्रोतबाट क्रस चेक गर्न सक्नुहुन्छ। हामीले दिएको इन्फर्मेसन पनि हो कि होइन भने हेर्नुहुन्छ नि, त्यो इन्सुरेन्सको कुराहरू होला, फेरि अब यी सबै कुराहरू उहाँले हेरेर एक दुई दिन पख वेट एन्ड सीको मोडमा उहाँहरू हुनुहुन्छ।
जेनजी आन्दोलनका क्रममा Hilton hotel, Hyatt Regency hotel, Barnibas hotel लगायत 5 तारे होटल सहित 25 भन्दा बढीमा क्षति पुगेको नेपाल होटल व्यवसायी संघले जनाएको छ। यता प्रमुख पर्यटकीय गन्तव्य मध्येको बसन्तपुर दरबार क्षेत्रमा स्वदेशी र विदेशी पर्यटकलाई लक्षित गरी नेपाली संस्कृति तथा परम्परा झल्किने फोटो प्रदर्शनी थालिएको छ। नेपाल फोटो पत्रकार समूह तथा आर्ट काउन्सिलको आयोजनामा सुरु भएको प्रदर्शनीमा 20 फोटो पत्रकारका 90 फोटो राखिएका छन्। जेनजी आन्दोलनका कारण प्रभावित बनेको फोटो प्रदर्शनी बिहिबारदेखि 3 दिनसम्म चल्नेछ।
मानिसलाई यसो कुरा देखाउनुपर्छ। हामी धर्म संस्कृति र संस्कार र कल्चरले नै हाम्रो टुरिज्म प्रमोट गर्ने हो र नेपालको टुरिज्म प्रमोटलाई चाहिँ यसले सहयोग गर्छ भन्ने उद्देश्यले 9, 10, 11 3 दिन चाहिँ हामी कन्टिन्यू यो ठाउँमा चाहिँ बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ यो फोटो प्रदर्शनी चाहिँ हामीले विशेष गरी यो जुन चाहिँ जात्रा विशेष भनेर हामीले आयोजना गरेका छौँ। यो पब्लिसिटीको हिसाबमा चाहिँ हाम्रो कल्चर र संस्कृतिलाई चाहिँ प्रमोट गर्ने हिसाबमा यो बसन्तपुर चाहिँ हरेक टुरिस्टहरू पनि यहाँ आइपुगेको हुन्छ। त्यसकारण उहाँहरूलाई नै विदेशी पर्यटनलाई नै देखाउनलाई चाहिँ यो ठाउँ चाहिँ हामीले चुज गरेको।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
अब खेलकुद समाचार। आईसीसी T20 विश्वकप 2026 को एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट फाइनल खेलका लागि 15 सदस्यीय नेपाली टोली घोषणा भएको छ। वेस्ट इन्डिजसँगको श्रृङ्खला खेल्न युएई गएको 16 सदस्यीय टोलीबाट साहब आलम बाहिरिएका हुन्। यसअघि क्यानले युएई गएकै टोली छनौटका लागि ओमान प्रस्थान गरेको जनाएको थियो। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले जारी गरेको विज्ञप्तिमा छनौट प्रतियोगिताका लागि 15 जना खेलाडीहरू समावेश टोली भएको घोषणा गरेका हुन्। क्यानका अनुसार साहब आलम ट्राभलिङ रिजर्भ अर्थात् वैकल्पिक खेलाडीका रूपमा रहनेछन्। नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आसिफ शेख, आदिल आलम, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, सन्दीप जोरा, आरिफ शेख, ललित नारायण राजवंशी, गुलसन झा र सोमपाल कामी रहेका छन्। T20 विश्वकप छनौट आगामी अक्टोबर 8 देखि 17 सम्म ओमानमा हुँदैछ। नेपालले समूह चरणमा जापान र कुवेतसँग खेल्नेछ। खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजदेखि देशभर भारी वर्षाको सम्भावना, राजमार्ग र नदी छेउका बस्ती उच्च जोखिममा, लामो दूरीका सडक ठप्प पार्न विज्ञहरूको सुझाव, हेलचेक्राइ गरे दुर्घटनाको खतरा। आगामी निर्वाचनमा वैकल्पिक शक्तिको उदय हुने निश्चित, जेनजीहरू एक भएर दल दर्ता गर्ने तयारीमा, बालेनदेखि हर्कासम्म नयाँ रणनीति बुन्दै पुराना दलमाथि चुनौती। मधेसमा नयाँ सरकार गठनको तयारीमा दलहरू, एमालेसँग गठबन्धन नगर्ने काङ्ग्रेसको उद्घोष, सहमतीय सरकारमा जोड, विपक्षीहरू बहुमत जुटाउने खेलमा। अमेरिकाले युक्रेनलाई लामो दूरीको मिसाइल दिए सम्बन्ध बिग्रने राष्ट्रपति पुटिनको चेतावनी, रुसी सेनाले युद्धमा बलियो उपस्थिति कायमै राखेको उल्लेख। र ओमानमा हुने T20 विश्वकप छनौटका लागि नेपाली क्रिकेटको 15 सदस्यीय टोली घोषणा, छनौट खेल अक्टोबर 8 देखि 17 सम्म हुँदै। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।